हेलो, नमस्ते। सबैभन्दा पहिला त म आज बिहान बिहानैको नमस्कार गर्न, देशका सबैभन्दा ठुला व्यक्तिलाई नमस्कार गर्नलाई यस परदेशी भूमिबाट भए पनि मैले चाहिँ नमस्कार गर्नलाई आएकी छु। र सबैभन्दा पहिले म के भन्छु भने हाम्रो प्रधानमन्त्री केपी ओलीज्यूलाई मेरो नमस्कार यस परदेशी भूमिबाट। हुन सक्छ मेरो भिडियोमा कुनै पपुलर हुनको लागि होइन, कतिलाई मन पर्छ त कतिलाई मन पनि नपर्न सक्छ। तर यसै गरी मैले फेरि हाम्रो सुरक्षा निकायमा सबैभन्दा पहिला सर्वेन्द्र खनालज्यूले गरिराख्नु भएको काम, उहाँलाई मेरो नमस्कार। र उहाँले गर्नुभएको कामहरू एकदमै राम्रो छ। उहाँ साँच्चीकै देशको हिरो हुनुहुन्छ। उहाँले गर्नुभएको काम पनि अति राम्रो छ। तर अलिकति आज मलाई, म बिहान बिहानै पूजा गर्न भनेर, यहाँको समय चाहिँ खास अलिकति बिहानै छ र पूजा गर्न भनेर उठ्दाखेरि पनि मनमा लागेको कुरा चाहिँ नबोलिकन हुँदैन, बोल्नुपर्छ, हामीले सामाजिक सञ्जालबाट बोल्नै पर्छ भन्ने मेरो मनमा लागेर र दिनेश डिसीजीलाई पनि मेरो नमस्कार। र मैले दिनेश डिसीज्यूको चाहिँ एउटा भिडियो हेरेँ र त्यस भिडियो हेरिसकेपछि मलाई फेरि पनि लाइभ आउने इच्छा लाग्यो। र हुन सक्छ मेरो यो शब्द चाहिँ यदि यहाँहरू सबैलाई मन परेमा हाम्रो देशका सबैभन्दा वरिष्ठ केपी ओली र सुरक्षा निकायका सर्वेन्द्र खनालसम्म पनि पुगोस्। म चाहिँ सबैभन्दा पहिला के भन्छु भने रवि लामिछानेज्यूलाई नमस्कार र उहाँले गर्नुभएको कामहरू अति राम्रो छ। र केपी ओलीजीलाई चाहिँ उहाँले पनि हेर्दै हुनुहुन्छ होला रवि लामिछानेले गरेको कामहरू। केपी ओलीजीले पनि पक्कै, उहाँ त देश चलाउने मान्छे, देशमा एउटा सानो जनताको कमिला जस्तो जनताको त ख्याल राख्नुपर्छ केपी ओलीले भने उहाँले त अहिले हामीले यत्रो 3 करोड जनताको लागि राम्रो काम गर्दै हुनुहुन्छ रवि लामिछानेले भने हामी जनता सामु केपी खनालले ल है यस्तो राम्रो काम गर्दै हुनुहुन्छ, उहाँ एकदम राम्रो मान्छे हुनुहुन्छ भनेर कुनै दिन मलाई सुन्न मन लागेको छ। र मलाई मात्र होइन होला, सायद हामी नेपाली जनतालाई धेरैलाई सुन्न मन लागेको होला। म किनभने जुन काम गर्दै हुनुहुन्छ रवि लामिछानेले त्यो काम धेरै राम्रो छ। यसको बयान गरेर साध्य नै छैन, बयान गरेर त कहिले गरे पनि दिन रात गरे पनि साध्य नै छैन। र उहाँलाई एउटा सुरक्षा निकायबाट सर्वेन्द्र खनालज्यूले गर्नुभएको काम अहिले जुन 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 कामहरू गर्दै हुनुहुन्छ साँच्चीकै उहाँ देशको हिरो हुनुहुन्छ। त्यसैले गर्दाखेरि सर्वेन्द्र खनालज्यूको सुरक्षा निकायबाट उहाँ पनि देशको हिरो हो। देशमा चाहिँ वरिष्ठ मान्छेहरू दुई चारजना हुनुहुँदो रहेछ, तर उहाँहरूले चलाउनु भएको देश हो। त्यसैले गर्दाखेरि सर्वेन्द्र खनालज्यू, यहाँले हामी जनता सामु हजुरकै मुखबाट ल है हाम्रो रवि लामिछाने एकदमै सुरक्षित हुनुहुन्छ, चिन्ता नगर्नुहोस् भनेर चाहिँ हामीहरूलाई यहाँ उहाँले कुनै एउटा भनौँ न यत्रा च्याउ उम्रेका जस्ता पत्रकार छन्, कुनै पत्रकारका अगाडि चाहिँ कोही सुन्न पाए हामी सर्वसाधारण जनताहरू चाहिँ साह्रै खुसी हुने थियौँ। किनभने अहिले जुन भनौँ न जतिखेर पनि अब यति भन्दा भन्दै मलाई के भन्न मन लागिरहेछ भने साँच्चीकै हाम्रो रवि लामिछाने सुरक्षित हुनुहुन्छ त? र यो विचार गरेर यसमा ध्यान आकर्षण प्रधानमन्त्रीको र सुरक्षा निकायका सर्वेन्द्र खनालज्यूको कतिको चासो छ। हामी जनता सामु हामीहरूलाई यसरी नै पब्लिक गराएर जनता सामु अगाडि भनिदिनुहोस्, हामी एकदम ढुक्क हुनेछौँ। रवि लामिछानेको कार्यक्रम एकैछिन मात्र पनि आएन भने केही भनौँ न टेक्नोलोजी कुनै पनि गडबडी भयो, इन्टरनेट गडबडी यताउता केही भयो भने पनि हामी साँच्चीकै चिन्तित छौँ। म मात्र होइन, यो 3 करोड जनता चिन्तित छ रवि लामिछानेका लागि। त्यसैले गर्दाखेरि केपी ओलीले एकदम चाँडोभन्दा चाँडो मैले ल उहाँले लाई चाहिँ हामीले यसरी सुरक्षा दिइसकेको छु भनेर चाहिँ केपी ओलीकै मुखबाट चाहिँ हामीले सुन्न पाए हुन्थ्यो। राम्रो काम गर्ने मान्छेलाई चाहिँ रवि लामिछानेलाई चाहिँ ल आज त मैले पनि समान गरेको छु है भनेर जनता सामु हामीलाई चाहिँ भनिदिनु भए हुन्थ्यो। म राम्रो नराम्रोको पक्षमा गएको छुइनँ, केपी ओलीले के काम गर्नुहुँदैछ के गर्नुहुँदैछ म यतातिर जान्न, मलाई राजनीति थाहा पनि छैन, म जान्दा पनि जान्दिनँ। त्यसैले गर्दाखेरि जुन सरासर देखेको कुरो, मनमा लागेको कुरो आज हामी सामाजिक सञ्जालबाट उठेर सबैजनाले भन्नुपर्छ, बोल्नुपर्छ। र यति भन्दा भन्दै दिनेश डिसीजी।
तपाई एउटा फिल्मको एक्टर हो, तर रवि लामिछाने फिल्मको एक्टर गरेको होइन। रवि लामिछानेलाई चाहिँ यति सजिलो पनि छैन यो सबै कार्यक्रम चलाउन, यो सबै जुटाउन, यो प्रमाणहरू जुटाउन रवि लामिछानेजीलाई चाहिँ यति सजिलो छैन। तपाईले not is a joking, तपाई एउटा जोक गरेर जनता हँसाउने हाम्रो नेपालको एउटा हिरो हो तपाई। तपाईमा यति तपाईको मैले सबै बायोडाटाहरू हेरेँ, तपाईले चाहिँ के गर्नुभयो कसो गर्नुभयो भन्ने कुरा चाहिँ सबै त्यहाँ गएर कहाँ हरेक कुराहरू चाहिँ यसो हेर्दाखेरि जे होस् तपाई एउटा देशको मान्ने गुन्ने व्यक्ति भएर रवि लामिछानेले गरेको काम चाहिँ यो चाहिँ राम्रो छ, यो चाहिँ नराम्रो छ भनेर एउटा अम्लाले मात्र देखाउनु भयो होला। मैले यहाँलाई आत्म सम्मानका साथ भनेको छु, हजुर भनेको छु, नमस्कार गरेको छु। म नराम्रो पब्लिकमा नराम्रो कसैलाई मुख छडेर बोल्न आउँदैन मलाई, तर तपाईले एउटा अम्लाले रवि लामिछानेलाई देखाउनु भयो भने चारवटा अम्लाले तपाईलाई देखाइरहेका छन्। यहाँले आजसम्म, यहाँ त हामी त सानो बच्चा हुँदाखेरि हामीले त पैसा तिरेर फिल्म हेरेको छ हजुरको एक्टरलाई, तर स्वयं रवि लामिछाने उहाँ एक्टर होइन, उहाँ एक्टर होइन। उहाँले त एकदमै कति गाह्रो होला, उहाँलाई कति गाह्रो होला त्यो सबै जुटाउनको लागि। तपाईलाई चाहिँ एउटा पत्रकारलाई बोलाएर इन्टरभ्यू दिएर चाहिँ रवि लामिछानेको बारेमा उहाँले यसो पनि गर्न खोज्नुभयो, त्यो चाहिँ राम्रो काम होइन। तपाईँ जस्ताले सुझाव हो, तपाईँ राम्रो हुनुहुन्थ्यो, फिल्म एक्टरको लागि मात्र राम्रो हुनुहुन्छ। तपाईलाई ज्ञान गुणको कुराहरू भन्ने कुरा चाहिँ तपाईँ फिल्म एक्टरमा चाहिँ तपाईले राम्रो गर्नुभएको होला। देशको एउटा हिरो भन्थ्यौँ हामी त सानसानो, म त सानो बच्चा हुँदाखेरि फिल्म हेर्न जान्थेँ, यहाँको एक्टर मलाई मन पर्थ्यो। तर जुन रवि लामिछानेलाई हिजो अस्तिको दिन कहिले इन्टरभ्यू दिनुभयो पत्रकारलाई बोलाएर, तर त्यो चाहिँ मलाई मात्र होइन, जनता धेरैलाई मन परेको छैन। र त यहाँ त एकदम राम्रो एक्टर, यहाँ पनि गएर बस्नु भएको थियो नि त अमेरिका, यहाँ पनि देश विदेशमा सुटिङको लागि पनि जानुहुन्छ नि त, विभिन्न देशमा कति विकास भएको छ तपाईँको आफ्नो आँखाले हेरेर आउनुहुन्छ। तर तपाईँले खै त हामी नेपाली जनताको लागि के गर्नुभएको छ? एउटा फिल्म बनाउनु भएको छ, फिल्म बनाउनु भएको छ, त्यो फिल्म त हामीले पैसा तिरेर हेरेका छौँ, फ्रीमा हेरेका छैनौँ, पैसा तिरेर हेरेका छौँ। हजुर त एउटा जस फिल्मको एक्टर हिरो, तर रियालिटीमा जनताको लागि के गर्नुभएको छ? मैले यो परदेशी भूमिबाट हो यति भन्दाखेरि कुनै देशको मलाई कानुन लाग्छ भने पनि म अहिले हाल विदेशमा भए पनि नेपालको कानुन बमोजिम मैले कस्तो मलाई कानुन लाग्छ म त्यसको स्वयं म आफै भागीदारी बन्नेछु। देशका सबै कानुनको उसमा बस्नेहरू यहाँहरू सबैजनालाई कुनै पनि मैले मनमा लागेको कुरो बोलेको हुँ, हामी सबले मनमा लागेको कुरो बोल्न सक्नुपर्छ। हामी दह्रो हुनुपर्छ। हामी जनता सामाजिक सञ्जाल भनेको मैले बार बार म भन्दै आएको छु, सामाजिक सञ्जालमा हामी जनता सबभन्दा ठुलो हो। किनभने अरू यो फिल्म एक्टर गर्ने यो हरेक कुराहरू त पछि भएको हो, सबभन्दा पहिला जनता हो। हामी जनता सामाजिक सञ्जालमा चित्त नबुझेको कुरो हामीले राख्न पाउनुपर्छ। र यति भन्दै सबैलाई म देशका सबैभन्दा ठुलो सुरक्षा निकायबाट सर्मेन्द्र खनालज्यू र केपी ओलीज्यू, देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई रवि लामिछानेको सुरक्षाको लागि यस्तो यतिजना मान्छे खटाइएको छ, यस्तो हुँदैछ हात हतियार सहित भनेर यो चाहिँ हामी नेपाली जनता सुन्नको लागि आतुर छौँ है। रवि लामिछानेज्यूलाई काँडाले पनि कोर्नु हुँदैन, यो 3 करोड जनता बोल्छ, यो म एक्लै बोलेको छैन। आज गएर हेर्नुहोस् केपी ओलीजी कति छन् त रवि लामिछानेज्यूलाई सपोर्ट गर्ने मान्छे कति छन् त, र उहाँलाई राम्रो काम गर्ने मान्छेलाई अलिकति केही देश बनाउनु पर्छ भन्ने लाग्छ भने रवि लामिछानेज्यूको लागि चाहिँ सुरक्षाको लागि पनि केही चिन्ता गर्नु आज एकदम जरुरी छ। तर ती जुन रिटायर भइसकेका पुलिसहरूलाई कुकुर, त्यो रिटायर भइसकेका पुलिसहरूलाई जुन ती ठुला ठुला आइजिबी के के हुनुहुन्छ मलाई त्यति धेरै राम्रोसँग भन्न आउँदैन, र उहाँहरूको लागि चाहिँ कतिजना सुरक्षाकर्मी खटाइएको छ। कुकुर चराउन घरमा लेडिजका उहाँहरूका श्रीमतीको, मलाई यो कुरो भित्रसम्म थाहा छ किनकि म अहिले यहाँ पब्लिकमा भन्न चाहदिनँ, भित्री कपडासम्म धुनलाई लागि पुलिस युज गरेको छ भने आज रवि लामिछानेको लागि चाहिँ सुरक्षाको लागि चाहिँ किन युज हुँदैन? यदि यहाँ हामी जनताको आवाज हो यो, म एक्लैको आवाज होइन, यो जोकिङ होइन। म केपी ओलीज्यूलाई भन्न चाहन्छु, रवि लामिछानेलाई तुरुन्त भन्दा तुरुन्त सुरक्षा निकायबाट पनि सर्वेन्द्र खनालज्यू उहाँलाई कुनै पनि कुरा अपनाएर उहाँ एकदमै सुरक्षित हुनुहुन्छ है भनेर सर्वेन्द्र खनालज्यूको मुखबाट पनि कुनै एउटा सुन्न पाए हामी नेपाली जनताहरू एकदमै धेरै आतुर छौँ। हाम्रो विनम्र अनुरोध छ मेरो, उहाँलाई एउटा सुरक्षा कतिसम्म सुरक्षा दिँदा हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूले छानबिन गरेर पत्रकार सम्मेलन गरेर हुन्छ कि हो, त्यस्तो कुराहरूमा चाहिँ एकदमै ध्यान जाओस् सरकारको। यति भन्दै म यस परदेशी भूमिबाट बिदा पनि चाहन्छु। र जाँदा जाँदै म के भन्छु भने दिनेश डिसीजी, यो जकिङ होइन, तपाईँको क्यामेरामा कैद गरेर दुई चारवटा सुटिङ गर्दाखेरि दुई चारवटा डिलिट गर्न मिल्छ भने यो नसम्झिनु होला हजुरले। जुन रवि लामिछानेले गरेको काम चाहिँ डिलिट गर्न मिल्दैन। उहाँले रियालिटी उहाँ चाहिँ रियालिटी हिरो हुनुहुन्छ, तर यहाँहरू त अब जकिङ गरेर फिल्मको मात्र हिरो हो भने रवि लामिछाने 3 करोड जनताको रियालिटी हिरो हो। यहाँहरू त एक्टर हिरो मात्र हो, एक्टिङ गरिदिने, त्यसलाई डिलिट फरवर्ड गर्दा जे गर्दा नि मिल्छ। र जाँदा जाँदै म यति भन्छु र आइन्दा यस्तो यति भन्नको लागि त तपाईँलाई चाहिँ दिनेश डिसीजी, तपाईँलाई कुनै पत्रकार बोलाएर त्यो माइकमा बोल्नु नै पर्ने थिएन नि, किनभने माइकमा बोलिराख्नु पर्ने थिएन। अब 3 करोड जनताले चाहेका छन् भनेर जनताले मन पराएका छन्, उहाँहरूले राम्रै काम गर्दै, तर अर्काको जिउमा आफ्नो जिउमा भैँसी जुम्रा हिँडेको देख्नु भएन छ क्यारे, अरूको जिउमा भैँसी हिँडेको देख्ने बानी यहाँको रहेछ। यसै गरी सामाजिक सञ्जालमा यस्ता प्रस्तुतिहरू नगरिदिनु होला, किनकि हजुरलाई हामीले सबै नेपालीले नेपालको हिरो राम्रो पनि हुनुहुन्छ मान्नेछौँ। हस् त, म यति भन्दा भन्दै सम्पूर्ण मेरा देशका चाहिँ वरिष्ठ केपी ओली, सुरक्षा निकायका सर्वेन्द्र खनालज्यू र त्यसै गरी दिनेश जीसीज्यूलाई पनि मेरो नमस्कार। म आज यस लाइभबाट बिदा चाहन्छु र यहाँहरूले सेयर गरेर कमेन्ट गरेर भए पनि यो सर्वेन्द्र खनाल र केपी ओलीसम्म यो भिडियो पुर्याइदिन मद्दत गरिदिनु होला। मलाई पनि कुनै रहर भएर यो भिडियोमा आएको होइन, म पनि भ्याइ नभ्याइकन समय निकालेर यो लाइभ भिडियो बनाउँदैछु। आजको दिन शुभ रहोस् यहाँहरू सबैको। नमस्कार।